नमस्कार सम्पूर्ण दर्शक तथा श्रोताहरूमा स्वागत छ बीपी मिडिया युट्युब च्यानलमा। आज तपाईहरूलाई यो च्यानल मार्फत 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। राशिफलमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। प्रस्तुत छ 2077 सालको वार्षिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि यो वर्ष बृहस्पति अनुकूल रहने हुनाले थालेको कामहरू राम्रो रूपमा पुरा हुनेछन्। अध्ययन अध्यापन कार्य सफल रहनुका साथै वैदेशिक क्षेत्रका सबै कामहरू निकै नै राम्रो बन्नेछ तथा लोकसेवा तयारी गरिरहनुभएका विद्यार्थीहरू जसले सरकारी निकायमा प्रवेश गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि 2077 साल निकै उत्तम मानिएको छ। साथै जग्गा, ठेक्कापट्टा, कृषि क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि यो वर्ष निकै उत्तम मानिन्छ। यसैगरी व्यापार व्यवसायमा प्रशस्त लाभ देखिन्छ भने नोकरीमा पनि तपाईको पद उन्नति हुने सम्भावना देखिएको छ। मेष राशि हुनेहरूका लागि राहु, केतु र शनि प्रतिकूल रहनाले पुर्खौली सम्पत्तिमा विवाद आउने सम्भावना छ। साथै अनावश्यक झमेलामा पर्ने पनि देखिन्छ। कुल कुटुम्ब र आफन्तहरूले तपाईलाई मुद्दा मामिला पनि लगाउन सक्ने सम्भावना रहेको छ। यसको निमित्त तपाई विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यो वर्ष 2077 साल वैदेशिक क्षेत्रबाट पनि तपाईलाई राम्रो लाभ हुनेछ भने वैदेशिक यात्रा पनि निकै नै राम्रो हुने देखिन्छ। पारिवारिक स्वास्थ्यमा तपाईको थोरै खर्च बढ्न सक्छ भने वर्षको अन्त्यमा आकस्मिक रूपमा तपाईको धन लाभ हुने पनि देखिन्छ। साथै कामको थालनी पनि राम्रोसित हुनेछ। यो वर्ष साउन, मङ्सिर, चैत महिना तपाईको निमित्त त्यति राम्रो हुने छैन, त्यसैले यी महिनाहरूमा विशेष सावधानी अपनाउनुहोला। विशेष गरी मेष राशि हुनेहरूको लागि यो वर्ष 2077 साल निकै नै राम्रो मानिएको छ।
वृष राशि। वृष राशि हुनेहरूको लागि 2077 साल समग्र रूपमा फलदायी देखिएको छ। मान सम्मान तथा पद उन्नतिको योग छ भने आर्थिक दृष्टिकोणले यो वर्ष राम्रो मानिएको छ। यो वर्ष खर्चमा भने विशेष ध्यान दिनुहोला। कसैलाई पैसा दिनु अघि एकचोटि सोच्नुहोला, दिएको पैसा उठ्न गाह्रो हुनेछ भने दाजुभाइ तथा आफन्तसँगको सम्बन्ध मध्यम देखिएको छ। वृष राशि हुनेहरूको लागि वैशाख, जेठ, भदौ र पुस महिना आर्थिक, सामाजिक, राजनीतिक, सरकारी क्षेत्रमा अशुभ मानिएको छ। यी महिना बाहेक अरू महिना निकै नै उत्तम मानिएको छ। वैदेशिक यात्रा सुखद र पढाइको क्षेत्रमा निकै राम्रो मानिएको छ। राजनीतिक क्षेत्रमा सफलता हासिल होला। रोग र स्वास्थ्यमा सुधार भएर जानेछ भने मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा यो वर्ष राम्रो मानिएको छ। साथै कृषि क्षेत्रमा पनि तपाईले मनक्के लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो वर्ष घर जग्गा जमिन जोड्न चाहनेहरूको लागि राम्रो कुण्डली बनेको छ 2077 साल। जागिर तथा सरकारी निकायमा मान सम्मान प्राप्त गर्ने योग छ भने वृष राशि हुनेहरूको लागि शुक्रबार उत्तम बार मानिएको छ। यात्रामा जानु अघि सेतो रङको लुगा लगाएर जाँदा राम्रो हुनेछ।
मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि 2077 साल राम्रो र शुभ मानिएको छ। साहस र आत्मविश्वासले 2077 साल आँटेको र सोचेको कार्यमा सफलता हासिल होला। यो वर्ष अग्रज व्यक्तिहरूको साथ र सहयोग मिल्ने देखिन्छ भने आर्थिक क्षेत्र ठिकै रहनेछ। व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो आम्दानी हुने वर्ष छ। टेक्निकल र इलेक्ट्रोनिक क्षेत्रको व्यापारको लागि यो वर्ष राम्रो मानिएको छ। अध्ययन अध्यापनमा पनि सोचे अनुरूप सफलता हासिल होला। धार्मिक कार्यमा मन जाने देखिन्छ। वैदेशिक क्षेत्र पनि यो वर्ष निकै राम्रो मानिएको छ। दाजुभाइ तथा आफन्तहरूको सम्बन्ध राम्रो हुनेछ। सन्तानको पक्षबाट 2077 साल ठिकै रहने देखिन्छ। स्वास्थ्य अवस्था यो वर्ष राम्रो छ, तर पनि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। मनमा खिन्नता आउन सक्छ। यो वर्ष पार्टनरमा काम नगर्नु साथै पैसा सापटी कसैलाई पनि नदिनु राम्रो देखिन्छ। यो वर्ष मिथुन राशिहरूले घर जग्गा जमिन जोड्ने योग बनेको छ। यो वर्ष भाग्य र कर्मले साथ दिएको अवस्था छ। अडैया शनिको कारणले गर्दाखेरि कार्यमा केही प्रभाव पर्ने देखिन्छ, त्यसैले अडैया शनिको पूजा पाठ आराधना गर्दा राम्रो हुनेछ। यो वर्ष हजुरहरूको लागि हरियो रङको लुगा लगाउँदा उत्तम मानिएको छ भने त्यसैगरी 3 र 5 अङ्क हजुरहरूको लागि शुभ देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको 2077 साल कर्मक्षेत्रको दृष्टिकोणले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भने यो वर्ष नयाँ जागिरको अवसर मिल्नेछ। साथै गरेको कामहरूमा राम्रो सफलता प्राप्त होला। मान सम्मान प्रतिष्ठा बढ्ने देखिन्छ भने व्यापार व्यवसायमा पनि राम्रो नतिजा प्राप्त होला। कृषि क्षेत्रमा पनि यो वर्ष राम्रो मानिएको छ, तर पार्टनरसिपमा गरेको कार्यबाट उत्तम नतिजा नआउन सक्छ, विशेष ख्याल गर्नुहोला। सामाजिक क्षेत्रमा पनि समय व्यतीत गर्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्रमा तपाईँको यो वर्ष समग्र रूपमा राम्रो छ। वैशाख, जेठ, कार्तिक र पुस महिना धेरै उत्तम मानिएको छ। घर जग्गा, सवारी साधन जोड्ने योग पनि बनेको छ। मुद्दा मामिलामा तपाईँको जित हुने देखिन्छ। शिक्षाको दृष्टिकोणले यो वर्ष तपाईँको मध्यम रहनेछ। वैशाख, साउन, भदौ, पुस र माघ महिना राम्रो मानिएको छ। उच्च शिक्षा हासिल गर्न चाहनेको लागि यो वर्ष सफलता मिल्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले कर्कट राशि हुनेहरूको लागि यो वर्ष मध्यम देखिएको छ। सानातिना समस्या देखिन सक्छन्। प्रेम र वैवाहिक जीवनको दृष्टिकोणले जो प्रेममा हुनुहुन्छ प्रेम सम्बन्ध राम्रो बनेर जानेछ भने वैवाहिक जीवनमा रहनुभएकाहरूको लागि केही समस्या आउँछ कि भन्ने देखिन्छ। पारिवारिक सम्बन्ध यो वर्ष तपाईँको लागि सन्तोषजनक मात्रै देखिन सक्छ। बोल्दाखेरि विचार पुर्याउनुहोला, बोलीको गलत अर्थ लाग्न सक्ने देखिन्छ। सन्तान प्राप्तिको योग छ। यो वर्ष सामाजिक, धार्मिक, वैदेशिक यात्राहरू बन्ने देखिन्छ। मनलाई सम्हालेर अगाडि बढाउनुहोला। यो वर्ष समग्र रूपमा तपाईँको निकै उत्तम रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको 2077 साल कर्मक्षेत्र र व्यापारतर्फ हेर्दा गर्दै गरेको कार्यबाट राम्रो सफलता प्राप्त हुने साथै पद उन्नतिको योग बनेको छ। यो वर्ष नयाँ जागिरको अवसर मिल्ने पनि देखिन्छ। राजनीतिको जुनसुकै तहमा हुनुहुन्छ भने यो वर्ष विशेष लाभ उठाउने वर्ष रहन सक्छ। राजनेताहरूमा भने केही तनाव सिर्जना हुन सक्ने पनि देखिन्छ। यो वर्ष साहित्यिक, सङ्गीत, कलाकार, सर्जकहरूमा भने राम्रो अवस्था देखिएको छ। कानुन सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो वर्ष अवश्य जित हुन सक्छ। छैटौँ भावको शनिले तपाईँलाई एकदम राम्रो साथ दिइरहेको देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूको लागि पनि यो वर्ष उन्नति र प्रगतिको वर्ष रहनेछ। सामाजिक परिवेशको हिसाबले असार, साउन, माघ, फागुन, चैत महिना राम्रो देखिएको छ। आर्थिक दृष्टिकोणले पनि यो वर्ष राम्रो मानिएको छ। विशेष गरी तपाईँका लागि जेठ, असार, मङ्सिर, माघ महिना आर्थिक लाभ मिल्ने देखिन्छ। यो वर्ष शिक्षा क्षेत्रको दृष्टिकोणले प्रारम्भिक र उच्च शिक्षा हासिल गर्ने दुवैका लागि निकै राम्रो वर्ष मान्न सकिन्छ। अध्ययन अध्यापन दुवै क्षेत्रलाई फलदायी देखिन्छ। मेहनतका साथ अगाडि बढ्नुहोला। हजुरहरूको लागि वैशाख, जेठ, भदौ, असोज, मङ्सिर, पुस र माघ महिना निकै राम्रो मान्न सकिन्छ। स्वास्थ्यका दृष्टिले यो वर्ष राहुको गोचर पनि राम्रो नै रहेको छ। त्यस्तो ठुलो समस्या नआउला, सानोतिनो समस्याले भने सताउन सक्छ। साउन, भदौ, असोज र चैत महिना यहाँहरूको लागि त्यति राम्रो मानिएको छैन। प्रेम र वैवाहिक दृष्टिकोणले यो वर्ष प्रेम सम्बन्ध राम्रो भएर जानेछ। वैवाहिक सम्बन्धमा रहनुभएकाहरूको लागि भने त्यति राम्रो मानिएको छैन। सामान्य उतार चढाव आउन सक्ने देखिन्छ। दुवैले एक अर्काको मनोभावना बुझेर अगाडि बढ्नुभयो भने निकै राम्रो मानिएको छ। पारिवारिक दृष्टिले यो वर्ष तपाईँका लागि सामान्य असमझदारी आउन सक्छ। आर्थिक लेनदेनको कारणले तपाईँको कुल कुटुम्बसँगको सम्बन्धमा केही नराम्रो आउन सक्छ। यो कुरामा भने विशेष ध्यान पुर्याउनुहोला। परिवारमा शुभ मङ्गलिक कार्य हुने पनि देखिन्छ। यात्राका दृष्टिकोणले तपाईँका लागि वैदेशिक यात्रा बन्न सक्ने देखिएको छ भने धार्मिक यात्राहरू पनि हुन सक्छ। हजुरहरूको लागि शुभ अङ्क 1, 3, 5 को प्रयोग गर्नुहोला। शनिबारको दिन कुनै पनि नयाँ कार्य नगर्दा राम्रो हुनेछ। समग्र रूपमा यो वर्ष तपाईँका लागि राम्रो मानिएको छ। तुला राशि। तुला राशि हुनेहरूको 2077 साल आत्मविश्वास, साहसले राम्रो सफलता प्राप्त हुने वर्षको रूपमा देखिन्छ। मान सम्मान प्राप्त गर्ने योग छ। सामाजिक, आर्थिक, राजनीतिक दृष्टिकोणले हेर्दाखेरि यो वर्ष 2077 साल फलदायी रूपमा देखिएको छ। आर्थिक आय आर्जनका लागि यो वर्ष निकै राम्रो मानिएको छ। पुर्खौली सम्पत्तिमा भने सामान्य समस्या आउन सक्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्ध मध्यम रहन सक्छ। यो वर्ष वैदेशिक क्षेत्रको योग पनि बनेको छ। विलासी सामानको व्यापारमा राम्रो आम्दानी गर्न सक्नुहुने देखिन्छ। कृषि क्षेत्रमा पनि यो वर्ष राम्रो सफलता प्राप्त गर्ने योग छ। शैक्षिक क्षेत्रमा पनि यो वर्ष राम्रो मानिएको छ। सन्तान प्राप्तिको योग छ भने साथै सन्तानबाट खुसी मिल्ने पनि देखिन्छ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ भने विशेष गरी खानपानमा ध्यान पुर्याउनुहोला। प्रेम र दाम्पत्य जीवनमा यो वर्ष राम्रो बनेर जानेछ। भाग्य र कर्मले यो वर्ष साथ दिएको हुनाले यो वर्ष तपाईँको लागि निकै राम्रो छ। नयाँ जागिरको योग पनि रहेको छ। समग्र रूपमा यो तुला राशि हुनेहरूको लागि 2077 साल राम्रो मानिएको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूको लागि 2077 साल कर्मक्षेत्र र व्यापारको दृष्टिकोणले हेर्दाखेरि वैदेशिक कार्यबाट राम्रो प्रतिफल उठाउन सक्नुहुन्छ। गर्दै गरेको कामबाट सफलता मिल्ने देखिन्छ भने पदोन्नतिको योग पनि बनेको छ। नयाँ जागिर पाउन सक्ने देखिन्छ। व्यापार क्षेत्रमा हुनुभएकाको लागि यो वर्ष निकै फलदायी मान्न सकिन्छ। नयाँ व्यवसाय सुरु गर्न चाहना भएकाहरूको लागि यो वर्ष राम्रो मान्न सकिन्छ। सामाजिक र धार्मिक कार्यमा समय बित्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा केही समस्याहरू देखा पर्ने देखिन्छ। आर्थिक दृष्टिले यो वर्ष आय स्रोतको माध्यम देखा पर्ने देखिएको छ। व्यापार व्यवसाय र जागिर राम्रो हुनाले यो वर्ष आर्थिक अवस्था राम्रो हुने देखिन्छ। धन सम्पत्ति जोड्ने योग बनेको छ। आर्थिक दृष्टिले यो वर्ष समग्र रूपमा वैशाख, भदौ, असोज र फागुन महिना राम्रो मानिएको छ। शिक्षाका दृष्टिले यो वर्ष तपाईहरूको लागि तपाईको मेहनत अनुसारको प्रतिफल पाउने वर्ष रहेको छ। गुरुजनको साथ र सहयोग मिल्ने पनि देखिन्छ। स्वास्थ्यका दृष्टिले यो वर्ष छाला पेट सम्बन्धी समस्या आउन सक्छ, त्यसैले खानपिनमा विशेष ध्यान पुर्याउनुहोला। यो वर्ष प्रेम सम्बन्ध पनि सकारात्मक नै देखिएको छ। वैवाहिक सम्बन्धमा रहनुभएका व्यक्तिहरूको लागि मध्यम देखिएको छ। पारिवारिक जीवनको दृष्टिले यो वर्ष दाजुभाइसँगको आत्मीयता बढ्ने देखिएको छ भने साथ सहयोग पनि मिल्ने देखिन्छ। मातापिताको आशीर्वाद सदैव मिल्ने देखिएको छ। कुल कुटुम्बसँगको सम्बन्ध राम्रो भएर जाने देखिन्छ। यात्राका दृष्टिकोणले यो वर्ष वैदेशिक क्षेत्रका यात्राहरू हुन सक्ने देखिएका छन् भने मनोरञ्जनपूर्ण यात्राहरूको पनि अवसर जुड्ने देखिन्छ भने धार्मिक सामाजिक यात्राहरू पनि अधिक मात्रामा हुने देखिएको छ। समग्र रूपमा राम्रो हुँदाहुँदै पनि केही कुरामा विशेष ध्यान पुर्याउनुहोला, जस्तै आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। साथै शुक्रबार कुनै पनि नयाँ कार्य नगर्नुहोला। मङ्गलबारको दिन गणेशको पूजा आराधना गर्नुभयो भने निकै राम्रो हुनेछ। समग्र रूपमा यो वर्ष तपाईँको लागि राम्रो मान्न सकिन्छ। धनुराशि। धनुराशि हुनेहरूको लागि 2077 साल कर्मक्षेत्र र व्यापारतर्फ हेर्दा केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तपाईँको कुण्डलीमा शनिको 7.5 को पक्षले गर्दा कार्यक्षेत्रमा केही ढिलासुस्ती हुन सक्छ। गर्दै गरेको कार्यबाट अरूबाट बाधा अर्चन आउन सक्छ। नगरेको गल्तीको परिणाम भोग्नुपर्ने देखिएको छ। कामको वातावरण नराम्रो बन्न सक्छ। यस्ता कुरामा तपाईँले सजग र हिम्मत नहारिकन अगाडि बढ्नुहोला। व्यापार क्षेत्रलाई हेर्दा पनि निकै मेहनत गर्नुपर्ने देखिन्छ। राजनीतिक क्षेत्रमा पनि यो वर्ष राम्रो मानिएको छ, तर बोल्दाखेरि निकै विचार पुर्याएर बोल्नुहोला। यो वर्ष तपाईँको लागि सामाजिक र धार्मिक क्षेत्रमा पनि मन जाने देखिन्छ। आर्थिक दृष्टिकोणले तपाईँका लागि यो वर्ष मध्यम फलदायी रहेको छ, अर्थात् मेहनत अनुसारको फल मिल्ने देखिन्छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने विशेष सोच विचार गरेर लगानी गर्नु उत्तम हुनेछ। आर्थिक दृष्टिकोणले तपाईँको लागि जेठ, असोज, कार्तिक सहित यी महिनाहरू विशेष लाभदायक रहनेछन्। शिक्षा क्षेत्रको दृष्टिकोणले यो वर्ष मेहनत अनुसारको प्रतिफल मिल्न गाह्रो हुनेछ। मनमा दोधारेपन बढ्ने देखिन्छ। परीक्षाको लागि निकै मेहनत गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यका दृष्टिकोणले तपाईँको लागि यो वर्ष 7.5 को दशाको प्रभाव रहने हुँदाखेरि सामान्य समस्याहरू देखा पर्न सक्छन्। प्रेम र वैवाहिक दृष्टिले प्रेममा हुनेहरूको लागि यो वर्ष मध्यम रहनेछ। केही बाधाहरू प्रेम सम्बन्धमा आउन सक्छन्। वैवाहिक सम्बन्धमा पनि तपाईँको लागि मध्यमै रहेको छ। केही विवादहरू आउन सक्छन्। समझदारीका साथ अगाडि बढ्नुभयो भने निकै राम्रो मानिएको छ। पारिवारिक दृष्टिले तपाईँको लागि यो वर्ष आपसमा शत्रुताको भावना विकसित हुन सक्छ। बोल्दा विचार पुर्याएर बोल्नुहोला। सबैसँग राम्रो व्यवहार गर्नुहोस्। परिवारलाई मिलाएर अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। यात्राका दृष्टिकोणले असोज 25 पछिको समय राम्रो देखिएको छ। वैदेशिक क्षेत्रमा काम सफलता मिल्ने पनि देखिएको छ। सामाजिक र धार्मिक यात्रा भने लाभदायक नै रहेको देखिन्छ। धनुराशि हुनेहरूको लागि यो वर्ष राम्रो बनाउनको लागि शनिबारको दिन शुद्ध भएर पिपलको बोटमा शुद्ध जल चढाउनुहोस्। यो वर्ष राम्रो बनाउनका लागि कसैसँग पनि नराम्रो व्यवहार नगर्नुहोस्। शुक्रबार कुनै पनि नयाँ कार्य नगर्नुहोस्। हर आइतबार भैरवको बान कुकुरलाई खानेकुरा दिनुहोस्। माता लक्ष्मीको आराधना गर्नुहोस्। शुभ अङ्क 3 र 5 को रूपमा लिनुहोला। यो वर्ष गरेको कामहरू अवश्य राम्रो हुनेछ।
मकर राशि। मकर राशि हुनेहरूको लागि 2077 साल कर्मक्षेत्र र व्यापारतर्फ हेर्दा राजनीतिक क्षेत्रमा रहेर अगाडि बढ्नुभएकाहरूको लागि यो वर्ष राम्रो मानिएको छ। कृषि सम्बन्धी कार्य, घर जग्गा सम्बन्धी कार्यहरू गर्नेहरूको लागि पनि यो वर्ष राम्रो मानिएको छ। साहित्य सङ्गीतमा रहनुभएकाहरूको लागि यो वर्ष राम्रो नै मानिएको छ। गर्दै गरेको कार्यबाट सफलता पाउन सक्नुहुनेछ भने नयाँ कामको अवसरहरू पनि मिल्ने देखिन्छ तथा नयाँ जागिरको अवसरहरू पनि प्राप्त हुनेछ। तर तपाईको कुण्डलीमा शनिदेव कमजोर भएको अवस्थामा हुनुहुन्छ भने तपाईको लागि यो वर्ष साढे सातीको प्रभाव भने रहनेछ। त्यसले गर्दा कर्मक्षेत्रमा भने केही ढिलासुस्ती, बाधाहरू, अवरोधहरू आउन सक्ने देखिन्छ। यसका लागि शनिदेवको पूजा आराधना गर्नु राम्रो मानिएको छ। यो वर्ष धार्मिक र सामाजिक कार्य भने निकै राम्रो बन्ने देखिएको छ। व्यापार व्यवसायमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्ने वर्षको रूपमा लिन सकिन्छ। आर्थिक दृष्टिकोणले तपाईको लागि यो वर्ष प्रगतिको वर्ष मान्न सकिन्छ। तपाईको मेहनत अनुसारको प्रगति हुने देखिन्छ। खर्चमा भने विशेष ध्यान पुर्याउनुहोला। आय आर्जन राम्रो हुनेछ भने असार, कार्तिक, मङ्सिर महिना केही लाभदायक बन्न सक्छन्। शिक्षा क्षेत्रमा पूर्वार्धको समयमा केही सङ्घर्ष गर्नुपर्ने देखिएको छ। सफलता प्राप्त गर्न गाह्रो हुनेछ। पढाइमा केही बाधाहरू आउने देखिन्छ। मेहनतका साथ अगाडि बढ्नुहोला। वर्षको उत्तरार्धमा भने शिक्षा क्षेत्रमा रुचि बढ्ने देखिएको छ। जोस जाँगरहरू बढ्ने हुँदाखेरि शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो वर्ष मध्यम रहनेछ। सानातिना समस्याहरू आए पनि ठुला समस्या भने नआउला। खानपिनमा भने विशेष ध्यान पुर्याउनुहोला। प्रेम र वैवाहिक दृष्टिले प्रेम सम्बन्ध राम्रो नै देखिन्छ, तर सामान्य विवाद भने आउन सक्छ। दाम्पत्य जीवनमा केही बाधा अडचन आउन सक्ने पनि देखिएको छ। पारिवारिक दृष्टिले तपाईँको लागि यो वर्ष परिवारमा केही असमझदारी बढ्न सक्छ। त्यसैले सबैसँग राम्रो व्यवहार गर्नुहोला। परिवारका ठुला सदस्यहरूको सल्लाह मानेर अगाडि बढ्नुहोला। यात्राको दृष्टिकोणले यो वर्ष वैदेशिक यात्रा हुने अवसर जुट्न सक्ने देखिन्छ। कोसिस भने अवश्य गर्नुपर्ने हुन्छ। धार्मिक र सामाजिक यात्रा पनि बन्न सक्ने देखिन्छ। मनोरञ्जनपूर्ण यात्रा पनि जुट्न सक्छ। यदि कुण्डलीमा शनि कमजोर छन् भने शनिदेवको पूजा गर्ने गर्नुहोस्। शनिबार शाकाहारी भोजन गर्ने गर्नुहोस्। मङ्गलबार नयाँ कार्य नगर्नुहोस्। साथै जोर अङ्क 2, 4, 6 लाई राखेर अगाडि बढ्नुहोस्। यो वर्ष तपाईँको राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि 2077 साल कर्मक्षेत्र र व्यापारको दृष्टिकोणले हेर्दाखेरि कर्मक्षेत्रमा भन्दा व्यापार व्यवसायमा उन्नति प्रगति हुने देखिन्छ। यदि नयाँ व्यवसाय गर्दै हुनुहुन्छ भने मनोरञ्जन, ट्राभल, खनिज क्षेत्रमा लगानी गरेर अगाडि बढ्दा राम्रो हुनेछ। कृषि क्षेत्रमा पनि यो वर्ष राम्रो मान्न सकिन्छ। यदि तपाईँ नोकरी गर्दै हुनुहुन्छ भने तपाईँका लागि केही बाधा अडचन भने आउन सक्छ। थोरै सजग भएर अगाडि बढ्नुहोला। सामाजिक क्षेत्रमा भने यो वर्ष राम्रो मानिएको छ। आर्थिक दृष्टिकोणले यो वर्ष राम्रो मान्न सकिन्छ। व्यापार व्यवसायहरू राम्रो हुने भएकाले आर्थिक अवस्था राम्रो हुने देखिन्छ। साउन, मङ्सिर, पुस महिना बढी लाभदायक देखिएको छ। शिक्षाको दृष्टिकोणले यो वर्ष तपाईँको लागि बौद्धिक क्षमतामा वृद्धि हुने देखिन्छ। त्यसैले परीक्षामा सफलता पाउने वर्ष रहेको छ। मेहनत अनुसारको प्रतिफल पाउन चाहिँ थोरै गाह्रो हुन सक्छ। स्वास्थ्यका दृष्टिकोणले यो वर्ष सामान्य समस्या आउन सक्छ, जस्तै घाउ खटिराले सताउन सक्छ। प्रेम र वैवाहिक जीवनको दृष्टिकोणले यो वर्ष प्रेममा भने सोचे अनुसारको आत्मसन्तुष्टि नमिल्न सक्छ। वैवाहिक जीवनको दृष्टिकोणले यो वर्ष फलदायी मान्न सकिन्छ। पारिवारिक दृष्टिकोणले यो वर्ष आर्थिक कारणले परिवारमा केही विवाद आउन सक्छन्। कुलकुटुम्बसँगको सम्बन्धमा केही समस्या आउन सक्छ। यात्राको दृष्टिकोणले यो वर्ष वैदेशिक यात्रा बन्ने देखिएको छ। साथै वैदेशिक कार्यबाट पनि सफलता मिल्ने देखिन्छ। धार्मिक यात्रा पनि यो वर्ष राम्रो मान्न सकिन्छ। यो वर्ष राम्रो बनाउनको निम्ति हजुरले शनि सङ्कटाको मन्दिरको दर्शन गर्नुपर्ने देखिन्छ। गरिब दुखीको सेवा गर्नुपर्ने हुन्छ। बिहान पिपलको रुखमा शुद्ध भएर जल चढाउँदा निकै उत्तम मानिएको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि 2077 साल कर्मक्षेत्र र व्यापारका दृष्टिकोणले यो वर्ष सामाजिक र राजनीतिक जीवनका कार्यहरू भने सफलता प्राप्त हुने वर्ष देखिएको छ। अन्य क्षेत्रमा भने केही सङ्घर्ष गर्नुपर्ने समय रहेको छ, तर कृषि क्षेत्रमा भने राम्रो सफलता प्राप्त गर्ने वर्ष रहेको छ। व्यापार व्यवसायका दृष्टिकोणले यो वर्ष लाभ उठाउने वर्ष रहेको छ। यो वर्ष असार, साउन, भदौ, असोज निकै राम्रो वर्ष मान्न सकिन्छ। कार्तिक, मङ्सिर, पुस भने त्यति राम्रो देखिएको छैन। आर्थिक दृष्टिकोणले यो वर्ष तपाईँको लागि प्रगतिको वर्ष रहेको छ। पैतृक सम्पत्तिमा भने थोरै विवाद आउन सक्छ। आर्थिक दृष्टिकोणले असार, साउन, पुस, फागुन महिना राम्रो मानिएको छ। शिक्षाका दृष्टिकोणले यो वर्ष राम्रो सफलता प्राप्त गर्ने योग छ। मेहनत गर्नुहोला, परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यका दृष्टिकोणले यो वर्ष सामान्य समस्या आउन सक्छ। पेट सम्बन्धी समस्याले सताउन सक्छ। खानपिनमा भने विशेष ध्यान पुर्याउनुहोला। प्रेम र वैवाहिक जीवनको दृष्टिकोणले प्रेम सम्बन्ध राम्रो भएर जानेछ भने दाम्पत्य जीवन पनि राम्रो हुने देखिन्छ।
पारिवारिक जीवनको दृष्टिकोणले यो वर्ष मातापितासँगको सम्बन्ध राम्रो भएर जानेछ भने पैतृक सम्पत्तिको कारणले केही विवादहरूमा फस्नुपर्ने देखिन्छ, तर बौद्धिक तरिकाले समस्याको सावधान गर्नुहोला, राम्रो हुनेछ। पारिवारिक दृष्टिकोणले यो वर्ष वैशाख, जेठ, माघ, चैत महिना थोरै समस्या आउने देखिएको छ, विशेष ध्यान पुर्याउनुहोला। यात्राको दृष्टिकोणले यो वर्ष वैदेशिक यात्रामा थोरै समस्या आउने भए तापनि वैदेशिक कार्यबाट लाभ प्राप्त गर्ने वर्ष रहेको छ। मनोरञ्जनपूर्ण यात्रा हुने देखिएको छ। धार्मिक यात्रा पनि हुन सक्ने वर्ष रहेको छ। यो वर्ष राम्रो बनाउनको निम्ति तपाईँले विशेष गरेर शनिबारको दिन पिपलको रुखमा शुद्ध भएर शुद्ध जल चढाउनुहोला। शनिबारको दिन शाकाहारी भोजन गर्नुहोला। विवादबाट टाढा रहनुहोला। शनिबार कुनै पनि नयाँ कार्य नगर्नुहोला। शुभ अङ्क 3, 5, 7 को प्रयोग गर्नुहोस्। कालो वस्त्रको कम प्रयोग गर्नुहोस् भने हरियो वस्त्रको प्रयोग गर्दा राम्रो मानिएको छ।
मीन राशि। मीन राशि हुनेहरूको लागि 2077 साल मध्यम किसिमको देखिएको छ। कर्मक्षेत्र र व्यापारको दृष्टिकोणले हेर्दाखेरि कर्मक्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। सोचे अनुसारको आत्मसन्तुष्टि चाहिँ नमिल्न सक्छ। मेहनतका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा तपाईँको लागि आफन्तको राम्रो साथ सहयोग पाउने देखिन्छ। राजनीतिक क्षेत्रमा तपाईँको लागि यो वर्ष राम्रो मानेको छ, तर पनि विचार पुर्याएर अगाडि बढ्नु उत्तम हुनेछ। मेहनतका साथ अगाडि बढ्नुभयो भने पदोन्नतिको योग पनि देखिएको छ। व्यापार व्यवसायमा तपाईँले सोचे अनुसारको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यदि विदेशको कार्य गर्दै हुनुहुन्छ भने केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। कृषि पशुपालन गर्नेहरूको लागि यो वर्ष राम्रो मानिएको छ। कपडा, IT, technical लाइनमा व्यापार यो वर्ष राम्रो देखिएको छ। आर्थिक दृष्टिकोणले यो वर्ष पूर्वार्ध र उत्तरार्धमा राम्रो मान्न सकिन्छ। आय आर्जन बढ्ने देखिन्छ। नयाँ योजनाहरू बन्ने देखिएका छन्, तर मध्य भागमा भने आर्थिक अवस्था कमजोर हुने देखिएको छ। तपाईँको लागि असार, भदौ, पुस महिना बढी लाभदायक बन्नेछन्। शिक्षाको दृष्टिकोणले यो वर्ष तपाईँका लागि फलदायी वर्षको रूपमा लिन सकिन्छ। वर्षको पूर्वार्ध र उत्तरार्धमा राम्रो समय मान्न सकिन्छ। परीक्षामा सफलता पाउनुहुने देखिन्छ, तर मध्य भागतिर भने सोचे अनुसारको प्रतिफल प्राप्त गर्न गाह्रो हुनेछ। स्वास्थ्यका दृष्टिकोणले यो वर्ष मीन राशि हुनेहरूको लागि ठुलो प्रतिकूल असर भने नआउन सक्ला। मौसमी समस्याले भने सताउन सक्छ। प्रेम र वैवाहिक जीवनको दृष्टिकोणले तपाईँले प्रेममा सुख र आत्मसन्तुष्टि पाउनुहुनेछ। वैवाहिक जीवनको दृष्टिकोणले पति पत्नीबीच आत्मीयता बढ्न सक्ने देखिएको छ। यदि वैवाहिक जीवनमा बाँधिनु भएको छैन भने यो वर्ष बाँधिने योग पनि बनेको छ। पारिवारिक दृष्टिकोणले यो वर्ष राम्रो मानिएको छ। दाजुभाइसँगको आत्मीयता बढ्ने देखिन्छ भने राम्रो साथ सहयोग पनि पाउन सक्नुहुनेछ। मातापिताको साथ र सहयोग लिएर अगाडि बढ्दा निकै उत्तम मानिएको छ। परिवारमा मङ्गलिक कार्य हुन सक्ने देखिएको छ। यात्राका दृष्टिकोणले तपाईँको लागि यो वर्ष वैदेशिक यात्राको लागि केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। वैदेशिक यात्राको अवसरहरू भने आउन सक्छन्। यो वर्ष राम्रो बनाउनको निम्ति शुक्रबारको दिन कुनै पनि नयाँ कार्य नगर्दा राम्रो हुनेछ। पहेँलो वस्त्र प्रयोग गर्नुहोला। बिहिबारको दिन नयाँ कार्य गर्दा उत्तम मानिएको छ। शुभ अङ्क 3, 5 र 7 लाई प्रयोग गर्दा उत्तम हुनेछ। राशिफलले जे जस्तो कुरा भने तापनि भाग्यमा होइन, कर्ममा विश्वास गर्नुहोस्। सफलता तपाईँको हातमा हुनेछ। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।